अनि चन्दा उठाउँथे, सरसहयोग माग्थे।
बस्नु भएको छ।
हजुर।
अहिले तपाईँको चाहिँ यो भुइँकवि सूर्य बस्नेत आएर यो तपाईँहरू बसिराख्नु भएको घर एकदम ढल्नु आँटेको रहेछ होइन, बनाउन आँट्नु भएको रहेछ नि, के गर्ने भनेका छन्?
हजुर। यहाँ अब खै अब सर्वदानले दुःख देख्नुभयो अनि बनाइदिन्छु।
हो, नरुनु नरुनु।
मलाई पनि खुसी भएको, आफ्नो यस्तो अवस्थामा बसिरहेको थिएँ।
नमस्कार, तपाईँको नाम?
नमस्ते, गङ्गा नेपाली
गङ्गा नेपाली, विक्रम नेपालीको श्रीमती।
श्रीमती।
तपाईँको श्रीमान त बोल्नुहुन्न रहेछ नि?
अलिअलि बुझिँदैन,
बुझिँदैन। पहिलेदेखि नै कि पछि बिरामी भएर?
होइन पछि 12-13 वर्ष भयो।
12-13 बिरामी भएर।
हजुर,
खास के बिरामीले चाहिँ उहाँको स्वर लग्यो?
ढल्नु भएको है ब्याटनर काममा जाँदाखेरि, अनि डक्टरकोमा लाँदा लाँदै लाँदा लाँदै अनि 6 दिनमा त होस आएको, अनि 11 दिन आइसियुमा राखियो। अनि बल्ल अब चाहिँ अब छैन भनेर निकाल्न खोज्दाखेरि चाहिँ आँखा खोल्नु भयो कि, अनि 11 दिनसम्म आइसियुमा राखेर अनि 21 दिन
नरुनु नरुनु।
अनि चन्दा उठाउँथे, सरसहयोग माग्थे।
बस्नु भएको छ।
हजुर।
अहिले तपाईँको चाहिँ यो भुइँकवि सूर्य बस्नेत आएर यो तपाईँहरू बसिराख्नु भएको घर एकदम ढल्नु आँटेको रहेछ होइन, बनाउन आँट्नु भएको रहेछ नि, के गर्ने भनेका छन्?
हजुर। यहाँ अब खै अब सर्वदानले दुःख देख्नुभयो अनि बनाइदिन्छु।
हो, नरुनु नरुनु।
मलाई पनि खुसी भएको, आफ्नो यस्तो अवस्थामा बसिरहेको थिएँ। श्रीमान पनि बोल्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, पढ्दैछ। छोरीलाई पनि अलिअलि बाहिरबाट सहयोग बढे।
सहयोग चाहिँ आइरहेको छ
हजुर हजुर, बाहिर जस्तो कि इटालीदेखि पैसा आउँछ, अनि एक्जाम फिस, जाँच फिस, अनि हजुर, अनि मैले वर्षमा 5000 दिन्छु उहाँहरूलाई चाहिँ, अनि ड्रेसहरू दिनुहुन्छ।
नानीको लागि? ए ए
अनि अस्ति नसक्नु पऱ्यो त्यो 5000 पनि तिर्न नसक्ने भएर निकाल्नु पऱ्यो भनेको। अनि सरले किताब घरमा किताब किनिन्छु भन्नुभयो, अनि अर्को म्यामले कपी किनिन्छु, यत्रो दुःख गरेर मम्मीले पढाउँदैछ, तेरो मम्मीको यस्तो हालत हुँदा पनि तैँले पढिरहेको छु, तैँले अझै 1 वर्ष 2 वर्ष पढ, 10सम्म पढ्नुपर्छ, भोलि तैँले यहीँ केही पाउँछस् भनेर।
ए भनेपछि अहिले चाहिँ यसरी तपाईँको घर बन्नु आँटेपछि चाहिँ एकदम खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ।